नेपालले त युएसएसँग 106 रनले हार्यो होइन केटा हो। अब यस्तो सोच्या थिएन। अब नेपालको फर्म जुन फर्ममा खेलिरहेको थियो त्यो फर्म देखेर चाहिँ यतिसम्म सोच्या थिएन। अब यसरी चाहिँ हार्छ होला भन्ने चाहिँ सोचेको थिएन। तर अब ओडिआई हो, अब T20 खेल्दा खेल्दै झ्याप ओडिआईमा छिर्दाखेरि चाहिँ अब नेपालको ओडिआईको हालत पहिलेदेखि अलिक नराम्रो नराम्रो हुँदै आयो। बिचमा चाहिँ अलिकति कता कता त्यो स्कटल्यान्डहरू कता कताको म्याचहरू देख्दाखेरि चाहिँ अलिकति सुधार भएको जस्तो चाहिँ थियो होइन। तर अब के भन्ने केटा, स्याड त लागिरहेको छ, केही छैन। खेलाडीहरूले आफ्नो बेस्ट ट्राई गरेको होइन, राम्रो गरे हो, सबै खेलिरहेको सिक्दैछ केटाहरूले होइन। टी20को फर्म चाहिँ, टी20को फर्मेट चाहिँ सबै नेपाली खेलाडीहरूको चेन्ज भएको छ। टी20मा चाहिँ एकदम पावरफुल भएको छ, बिस्तारै गर्दै ओडिआईमा पनि पावरफुल हुन्छ भन्ने चाहिँ हामीले आशा राख्नुपर्छ होइन केटा हो। अब जे होस्, अब लास्टसम्म चाहिँ सबै विकेटहरू बचाउन सक्दै भए चाहिँ पछि पछिको सेकेन्ड इनिङमा चाहिँ राम्रो गर्न सकिन्थ्यो होला। फर्स्ट इनिङमै कति चार पाँचवटा विकेट झरिसकेको थियो, चारवटा विकेट झरिसकेको थियो। अनि त्यसपछि मेन चारवटा विकेट झरिसकेपछि त पछि त गाह्रै त हुन्छ नि त होइन, पछि कमब्याक गर्न भने जस्तो सजिलो हुँदैन। सो त्यही जस्तै भयो, बाउन्ड्री पनि अब त्यस्तै त राम्रोसँग हान्न पनि सकेनन् केटाहरूले। अब केही छैन, केटाहरू सिक्दैछन्। हामीले चाहिँ केटाहरूलाई हौसला दिनुपर्छ है। केटा हार मनाउने थियो, केटाहरूलाई त्यो हुन्छ नि अलिकति नराम्रो फिल गराउनु गर्नु हुँदैन। केटाहरूलाई राम्रो गर्दैछ। इन्टरनेसनल रूपमा चाहिँ म्याच, इन्टरनेसनल म्याचहरू खेल्दैछ अहिले होइन। होम ग्राउन्डमा होइन, बाहिर बाहिरको ग्राउन्डमा गएर केटाहरूले खेल्दैछ, हाम्रो सान बढाउँदैछ होइन, नेपाललाई चाहिँ इन्टरनेसनल रिप्रेजेन्ट गर्दैछ। त्यो नै सबभन्दा ठुलो कुरा होइन केटा हो। सो हामी चाहिँ हार मान्नु हुँदैन, हरेक हारबाट चाहिँ नयाँ कुरा सिक्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। So let's support Nepali cricket team, love you cricket team, thank you so much everything for cricket team. अनि हारे पनि सिक्न चाहिँ छोड्नु हुँदैन, अर्कोचोटि चाहिँ युएसएसँगको म्याच छ, त्यो म्याच चाहिँ जितेर देखाउनुपर्छ है त नेपाली टिम।